नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी एकजना यस्तो व्यक्ति जो विवादित अभिव्यक्तिकै कारण निकै चर्चामा छन्, उनै व्यक्ति दिल निशानी मगरको बारेमा पछिल्लो विवादित अभिव्यक्तिको बारेमा थोरै चर्चा गर्ने जमर्को गर्दैछौँ। विश्व कीर्तिमानी बनाउने प्रयासमा शनिबार हजारौं मानिस टुडिखेलमा भेला भएर एकसाथ भगवान गौतम बुद्धको वचन धम्मापद वाचन गरेका छन्। उक्त कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड समेत सहभागी भएका थिए। तर भगवान गौतम बुद्धको वचन धम्मापद वाचन कार्यलाई लेखक दिल निशानी मगरले बेरोजगार युवाहरूको हुल मात्र भएको बताएका छन्। उनले भनेका छन्, बुद्धको नाममा टुडिखेलमा जानेहरू बेरोजगार युवाहरू मात्रै हुन्। दिल निशानी मगरले उपस्थित हजारौं संख्यालाई व्यङ्ग्य गर्दै भनेका छन्, यिनीहरू आकाशे पुलमाथि उभिएर बस गुडिरहेको पनि खुब हेर्छन्। अरबको भिसा लाग्न बाँकीहरूले यसो समय कटाएका भन्दै व्यङ्ग्यात्मक आलोचना गरेका छन्। हजारौंलाई भेला गराएर बुद्ध हाम्रो हो भन्दैमा बुद्ध अरू कसैको नहुने तर्क गर्दै मगरले भनेका छन्, गिनिज बुक भनेको आश्चर्यजनक रेकर्डहरूको सूची मात्रै हो। भारतीयहरूले 50 करोड जनता जम्मा गरेर हस्ताक्षर सङ्कलन गरे भने बुद्ध भारतमा जन्मेका हुन्छन् त? यसलाई Guinness Book of the World रेकर्डले मान्यता दिन भने बाँकी छ। धेरै मानिसहरू एकै ठाउँमा जम्मा भएर एकसाथ पढेको रेकर्ड अहिले भारतको नाममा छ। भारतको आर्ट अफ लिभिङ फाउन्डेसनले 46,660 जनालाई राखेर कविता पढेर यो रेकर्ड बनाएका थिए। यो सामग्री हामीले postparty.comबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हवस् त, फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।